तेरी बुढी मैले बिहाउन बनाएको हो? के गरेको छ? तेरो घर बिगारिदिएको छ मैले? हँ? माया गर्ने दाजुभाइले यसो एउटा मुटु हाने पनि त मेसेज गर्दै हिँड्दो रहेछस् त आमामामा, योलाई किन गिफ्टिङ गरेको भनेर। कि भन् तेरो कुनै तेरो गर्लफ्रेन्डलाई मैले ठोकाएको थिएँ कुनै बेला कि मैले पक्का त्यस्तै हुनुपर्छ कि तेरो गर्लफ्रेन्ड मसँग गेम खेल्न आएको हुनुपर्छ, मैले त्यसलाई मजाले धोबी हाने हुनुपर्छ हेर। त्यही भएर त फ्रस्ट्रेसनमा छस्। तेरो फोटो पनि लगाइदिएको छु यहाँ, त कहाँ बस्छस् त्यो पनि पत्तो लाग्यो सला चोर फटा। दोबारा यस्तो गरिस् भने।
भिडियो बनाउँदिनँ भन्छु, एउटा न एउटा के न के देखिरहेको हुन्छु क्या, अनि बाध्य हुन्छ क्या भिडियो बनाउन। यसो स्क्रोल गर्दै टिकटक हेर्न अल्छी लागेर यसो हेर्दै थिएँ, हेर्दाखेरि एउटा के आएछ भने एउटाले चाहिँ तेरो बुढीलाई मैले समथिङ समथिङ गरेको हो, मेरो गिफ्टरले गिफ्ट हान्यो, तँलाई के मतलब हो भनेर पुरा भएभरको गाली हानेर आएर छ होइन। त्यो गाली पनि यस्तो गाली कि त्यो पचाउनु नसक्ने गाली। अब मैले भन्दा पत्याउनु हुन्न होला, यो भिडियो हेर्नुहोस् ल, यो भिडियो हेरेपछि थाहा हुन्छ।
तेरी बुढी मैले बिहाउन बनाएको हो? के गरेको छ? तेरो घर बिगारिदिएको छ मैले? हँ? माया गर्ने दाजुभाइले यसो एउटा मुटु हाने पनि त मेसेज गर्दै हिँड्दो रहेछस् त आमामामा, योलाई किन गिफ्टिङ गरेको भनेर। कि भन् तेरो कुनै तेरो गर्लफ्रेन्डलाई मैले ठोकाएको थिएँ कुनै बेला कि मैले पक्का त्यस्तै हुनुपर्छ कि तेरो गर्लफ्रेन्ड मसँग गेम खेल्न आएको हुनुपर्छ, मैले त्यसलाई मजाले धोबी हाने हुनुपर्छ हेर। त्यही भएर त फ्रस्ट्रेसनमा छस्। तेरो फोटो पनि लगाइदिएको छु यहाँ, त कहाँ बस्छस् त्यो पनि पत्तो लाग्यो सला चोर फटा। दोबारा यस्तो गरिस् भने होइन पक तेरो पत्रिकामै हाल्छु त्यसपछि नाम म, चोर साला फटा।
अनि यो भिडियो हेरेपछि तपाईँले थाहा पाउनुभयो होला, तपाईँ हामीले जिताएको मान्छे, गेममा जिताएको मान्छे, गेममा जिताएको मान्छे कस्तो रहेछ त देख्नुभयो होला नि त होइन। तपाईँ हामीले गेममा जिताएको मान्छे चाहिँ कस्तो रहेछ त थाहा पाउनुभयो नि। हुन त अब यत्रो गाली गर्दा पनि उसलाई गेममा जिताइरहेको हुन्छ मान्छेहरूले, तर एउटा कुरा के भने गिफ्टिङ गरिरहेको हुन्छ होइन। तर मैले एउटा कुरा नबुझेको क्या, उसले त्यत्रो गाली गरिरहेछ तर त्यो गिफ्टिङबाट आएकोले चाहिँ केही रकम हुन त त्यो उसले त्यो लाखौँ कमाउँदामा 1000 खर्च गरेर कसै दुखी गरिबलाई दिँदा त ठुलो कुरो होइन, ठुलो कुरो होइन। तर होइन उसलाई चाहिँ के रहेछ, उसलाई चाहिँ म चाहिँ भगवान् हो भइसकेँ, अब चाहिँ म चाहिँ भगवान् जस्तो भइसकेँ भन्ने उसलाई अनुभव हुन थालेछ क्या। कारण किनभने त्यहाँ भिडियो हाल्दो रहेछ क्या, लाइक हुन्छ नि मान्छेहरूलाई सहयोग गरेको होइन, मान्छेहरूलाई सहयोग गरेको चाहिँ हाल्दो रहेछ। अनि मान्छेहरूलाई चाहिँ वाउ यसलाई गिफ्टिङ गर्दा चाहिँ होइन लगेर गरिबहरूलाई दिँदो रहेछ, बाँड्दो रहेछ भन्ने जस्तो बनाउँदो रहेछ क्या त्यसले चाहिँ, यो मान्छेले चाहिँ। किन।